नेपाल प्रहरीको दर्दनाक अवस्था बाहिरियो। वर्दीमै बनाए जवानले गम्भीर सन्देशसहितको भिडियो। प्रहरीका उच्च पदस्थ व्यक्तिको त अवस्था ठिक होला, तर तल्ला तहका प्रहरीको अवस्था पनि हरिबिजोक नै देखिएको छ, जसको पर्दाफास यिनै प्रहरी जवानले गरेका छन्। दर्शकवृन्द, राज्य भ्रष्टाचारमा लागेका बेला प्रहरीलाई टिकाउन र सिप सिकाउनको साटो टुलु टुलु हेरेर राज्य बसेको देखिन्छ। यस्ता प्रहरीहरूलाई टिकाउन र देशप्रति सच्चा इमान भएका नागरिकलाई देशभित्रै सेवा गर्ने अवसर गुम्दैछ। दैनिक प्रहरी छोडेर हजारौं नागरिकहरू विदेश गइरहेका छन्। प्रहरीको जागिर दिन प्रतिदिन छोड्नेहरू बढिरहेका बेला यो भिडियोले झन उत्प्रेरित गरेको देखिन्छ। कति निराश छ नेपाल प्रहरीभित्र र त्यहाँ रजगज गर्नेहरूको खेल कस्तो छ भन्ने कुरा यहाँबाट प्रष्ट छ। बुधबार सामाजिक सञ्जाल फेसबुक, ट्विटरदेखि टिकटकसम्म नेपाल प्रहरीका एक जवानको भिडियो भाइरल बनेको छ। अधिकांश जसोले ती युवकको प्रशंसा गर्दै भिडियो सार्वजनिक गरिरहेका छन्। बल्ल नेपाल प्रहरीमा एउटा जिउँदो बहादुर सिपाहीको जन्म भएछ, सलाम छ जस्ता प्रतिक्रिया उक्त भिडियोमा जनाइरहेका छन्। प्रहरीकै वर्दीमा बनाइएको 37 सेकेन्डको उक्त भिडियोमा ती प्रहरी जवानले पावर हुनेका लागि मात्रै प्रहरीको जागिर हो भन्ने पेचिलो प्रश्न उठाएका छन्। भिडियोमा भनिएको छ, जय नेपाल, सत्य सुरक्षा सुरक्षणम, यो नेपाल प्रहरीको जागिर के हो? यतिकासम्म दुःख गर्ने अनि पावर हुनेले फ्याट्ट फ्याट्ट बढुवा हुने, फ्याट्ट फ्याट्ट जहाँ भन्यो त्यहीँ सरुवा हुने, पाहुर नहुनेको केही पनि छैन।
जय नेपाल, सत्य सेवा सुरक्षण। यो नेपाल प्रहरीको जागिर चाहिँ के हो यो? यत्तिकासम्म दुःख गर्ने होइन, अनि पावर हुनेले चाहिँ फ्याट्ट फ्याट्ट बढी आउने, फ्याट्ट फ्याट्ट जहाँ भने त्यही सरू आउने, पावर नहुनेको चाहिँ केही पनि नहुने।
त्यसपछि ती जवानले भिडियोमै आफ्नो परिचय समेत दिँदै आफ्नो जागिर खाने भए खाउ समेत भनेका छन्। म नेपाल प्रहरीको प्रहरी जवान माधव प्रसाद भोगाई, जिल्ला प्रहरी कार्यालय बाँकेमा कार्यरत छु। मैले चुस्तामै भिडियो बनाएको छु। मेरो जागिर खाने भए खाउ, तर यदि पावर हुनेले जागिर खाने हो भने पावर हुनेलाई नै जागिर खुवाऊ। हामी जस्तो गरिब दुखीको जागिर हुन्न भन्ने जागिर खानु छैन मलाई। आफूलाई बाँकेमा कार्यरत रहेको बताउँदै भिडियो बनाएपछि यसबारे जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख एसपी रामप्रसाद घरतीसँग केही अनलाइनले कुरा गरे। एसपी घरतीले पनि भिडियोमा भने जस्तै ती व्यक्ति प्रहरीको जवानी रहेको खुलेको छ। अहिले उनी बाँकेमा कार्यरत रहेका छन्। हामीले सार्वजनिक भिडियो हेऱ्यौँ, के कसो भएको हो बुझ्दैछौँ। एसपी घरती मगरले भनेका छन्। उनी बडुवामा समेत छुटेका व्यक्ति नरहेको एसपी घरती मगरको भनाइ छ। भर्खरै जागिर खाएको भन्ने बुझियो, उनको बडुवाको समय नै आएको छैन। उनले भने सुरक्षा फौजमा वर्दीमै खुल्ला रूपमा बोल्न निकै चुनौतीपूर्ण मानिन्छ। कारबाही हुने डरले उच्च पदस्थहरू समेत बोल्न हच्किन्छन्। तर जवान माधव प्रसाद भुगाईले भने सार्वजनिक रूपमै असन्तुष्टि पोखेका छन्। यता केही समय अघि नेपाल प्रहरीका महानिरीक्षक दीपक थापाले दिएको अन्तर्वार्तामा प्रहरी संगठन प्रमुख र संगठनले यस विषयमा लागेको बताउँछ। प्रहरीको दैनिक जीवनयापन लगायतका विषयमा सेवा सुविधाका विषयमा आवाज उठेको उनी बताउँछन्। हामीले रासन सुविधा 201 रुपियाँ पाउँछौँ, त्यो पैसाले बिहान बेलुका सबैले खाना खानुपर्छ। कतिपय ठाउँमा त्यो रासनले पुग्दैन, कतिपय ठाउँमा रासन मिलेको छैन। त्यो मिलाउन पनि हामीले गृह मन्त्रालयमा लेखी पठाएका छौँ। आन्दोलनमा खटिदिने प्रहरीलाई खाजा तिर्नुपर्छ, खाजा भत्ता भनेर हामीले माग्ने गरेका छौँ। अधिकांश पूर्वाधार निर्माण गर्न यो वर्ष 56वटा युनिट बनाउन नेपाल सरकारबाट बजेट आएको छ। 54वटा टेन्डर भइसक्यो। रासन सुविधा वृद्धिका लागि अध्ययन गरी गृह मन्त्रालयमा पठाएका छौँ, त्यसमा हामी लागेका छौँ। यस्तो सेवा सुविधा लत्ता कपडा युनिट, इक्विपमेन्ट, गाडीका कुरा, हतियारकै कुरा पनि हो। फिल्डमा गएको प्रहरी कुनै खाली हात, कुनै लाठी र हेलमेट, कुनै पेस्तोल वा राइफल लिएर गयो भने पेस्तोल र राइफल लिनेको अलि मनोबल उच्च हुन्छ, तर खाली हातवालाको अलि कम हुन्छ। किनभने त्यो प्रहरी ड्युटीमा उभिँदा त्यहाँ बसुन्जेल राम्रो हुन्छ, फर्किँदा मुकाबिला हुन सक्छ। आत्मसुरक्षाका लागि पनि त्यो चाहिन्छ। रासन सुधार्न र खाना पुग्ने रासन प्राप्तिका लागि नेपाल प्रहरी सङ्गठनको प्रमुख र सङ्गठनले अध्ययन गरी हाम्रो तालुक गृह मन्त्रालयमा पठाएका छौँ। त्यसमा हाम्रो लबिङ भइरहेको अवस्था छ, उनी भन्छन्। तर यो दर्दनाक अवस्था कहिलेसम्म रहन्छ? अझै पनि भोक भोकै ड्युटी गरिरहेका नेपाल प्रहरीहरूलाई राज्यले कतिसम्म हेपेको, यसको चाँडोभन्दा चाँडो समस्या समाधान गर्न सरकार लाग्नुपर्नेछ।